नमस्कार, म आज एउटा कबिता पढ्न गइरहेको छु। कविताको शीर्षक छ प्रजातन्त्र र यो कबिता स्वतन्त्र विद्यार्थी युनियन पृथ्वीनारायण बहुमुखी क्याम्पस पोखराद्वारा आयोजित कबिता वाचन प्रतियोगितामा उत्कृष्ट स्थान प्राप्त गर्न सफल कबिता हो। यो हो 2050 सालको कुरा, जति बेला म एमबिए पढ्दै थिएँ पृथ्वीनारायण क्याम्पसमा। हजुर, कविताको शीर्षक छ प्रजातन्त्र। बसन्त आएर के भयो? बसन्त आएर के भयो? कोइलीको ठाउँ कागले ओगटेको छ भने, कमल फुलेर के भयो? भमराहरूको ठाउँ बारुलाहरूले ओगटेको छ भने, अब त मौरी होइन, बारुला पालन पो गर्नु पर्यो। शरद उग्रिएर के भयो? हौ, शरद उग्रिएर के भयो? हरियालीको ठाउँ पतझडहरूले ओगटेको छ भने, फुलबारी भएर के भयो? सुगन्धको ठाउँ दुर्गन्धले भरिएको छ भने, अब त मालीहरू होइन, जालीहरूको वाह वाह हुने भयो। संविधान लेखेर के भयो? संविधान लेखेर के भयो? अधिकारको ठाउँ अन्यायले भरिएको छ भने, अब त अधिकार खोज्न न्यायालय होइन, पार्टी कार्यालय पो धाउनु पर्यो। अध्ययन भएर के भयो? अध्ययन भएर के भयो? अनुभूतिको ठाउँ अहंकारले भरिएको छ भने, अब त बाह्र खरीका बाह्रै अक्षर नभए पनि त हुने भयो। लोकतन्त्र आएर के भयो? हो, लोकतन्त्र आएर के भयो? समानताको ठाउँ नातावाद र कृपावादले भरिएको छ भने, राजतन्त्र हटेर के भयो? राजतन्त्र हटेर के भयो? एकल राजाको ठाउँ दर्जनौं राजाहरूले लुछाचुँडी गरिरहेका छन् भने, मेरो प्रश्न छ, नेपालमा प्रजातन्त्र आएर के भयो? धन्यवाद।